Morning everyone and welcome back to my YouTube channel. आज चाहिँ हामी फाइनल्ली समला डाँडा जानु लागेको छौँ। अनि अस्तिदेखि जाने भनेको बाहिर गएको कारणले गर्दाखेरि समला डाँडा जानु पाएको थिएनौँ।
रुमाल ल्याउनु।
आजको हाम्रो हाइकिङमा चाहिँ जम्मा कतिजना, भित्र कतिजना छ?
12 जना होला।
1 2 3 4 5 6, 6 भित्र छ,
छजना भित्र
टोपी उडाइदियो अन्त फेरि।
12-13 जना छौँ। अनि अब चाहिँ अलिक हामीलाई ट्रेल चाहिँ थाहा छैन, गुगल म्यापमा पनि देखाउँदैन रहेछ। अनि त्यहाँको लोकलहरूलाई हामी सोध्दै जान्छौँ। अनि हामी चाहिँ अहिलेसम्म अघि हिँडिसक्थ्यौँ, हाम्रो नारे दाइलाई चाहिँ पर्खिँदाखेरि हल्का लेट भयो। अनि त्यस्तै हो, अब हामी लेटाङको बाटो जाँदैछौँ। पथरीको बाटो चाहिँ एकदम ढुङ्गै ढुङ्गा छ, त्यही भएर अलिक गिदी हुन्छ भनेर यताबाट गएको हामी चाहिँ।
गर्दैन।
दिमाग छैन। अनि हाम्रो दाइ के भएर ढिलो हुनुभयो भन्नु त लु?
यसो मेरो कारणले अलिकति ढिलो चाहिँ भएको मलाई पर्खिँदा होइन, तर अब ढिलो चाहिँ के कारणले भयो भने अब हाइकिङ भन्ने बित्तिकै म चाहिँ घरबाटै गाडी घोडा मलाई केही चाहिँदैन क्या, म चाहिँ हिँड्दै आउने। अब साथीहरू गाडीमा आएर माथि काने पोखरी आएर पर्खेको होइन, अब म चाहिँ घरबाटै गाडी साडी घरमा राखेर हिँड्दै आएकोले गर्दाखेरि थोरै टाइम लागेको होइन, त्यसको लागि सरी गाइजहरूलाई। त्यही हो, अरू त के हुनु।
ठिक छ। आज हामीले चाहिँ अनि बाइकमा नजाने विचार गरेर हामी चाहिँ गाडीमै, अबदेखि प्रायः हामी गाडीमै जान्छौँ। गाडीको यो पछाडिको यो क्यारियर पनि एकदम खाली खाली जस्तो लाग्यो। अनि होइन, ठुलो ठुलो मान्छेहरू छौँ हामी यतापट्टि चाहिँ, तिनजना चाहिँ ठुलो ठुलो मान्छे छौँ।
हामीलाई सही छ हाइकिङ होइन,
भित्र गाडीले राख्नु पनि मानेन हामीलाई चाहिँ।
यो पनि
स्यान्डी दाईलाई पनि निकाल्नु खोज्दै थियो, तर ऊ चाहिँ जबरजस्ती, नाटर मान्छेहरू त्यस्तै हुँदो रहेछ, जबरजस्ती दामलाई छुडाउनु खोज्यो अनि उसलाई भित्र राखेको छ।
तर अब हाइकिङ भनेपछि एउटा खुला होइन, एउटा प्रकृतिको मजा पनि लिनु पाइयो नि त यहाँ बस्दा होइन, त्यति चाहिँ एकदम गुड लाग्छ।
यो चाहिँ हल्का आज त बिहान ओभर लागेको थियो नि त, ढुसे चाहिँ ओभर लागेको थियो धेरै नै।
गर्मीमा भएको भए झन् राम्रो हुन्थ्यो।
अनि सायद आज हाम्रो अलिक गिदी गिदी हुन्छ जस्तो लाग्यो, तर घाम लाग्दैछ अहिले। अनि अब त्यही हो, हाम्रो दाईहरू पनि हुनुहुन्छ यहाँनिर, सबै मेरो चाहिँ दाईहरू दाई, नारायण दाई अनि म।
यस भाइ,
अनि अब हामी चाहिँ लेटाङ पुगेर गर्छु सियो। हामी चाहिँ अहिले लेटाङ आइपुगिसकेको छौँ। अनि लेटाङदेखि चाहिँ भित्र जाँदै जाने बाटोतिर जाँदैछौँ। हामी तलबाट छिर्नुपर्ने, बाबाले यता माथिबाट छिराउनु भयो। र अलिक राम्रो बाटो थियो नि तल्लो बाटो त।
त्यसो भने आखिर यही जाँचेको चोक्का आउने रहेछ नि होइन।
हामी चाहिँ अहिले जाते चोक आइपुगिसकेको छौँ। अनि यहाँदेखि चाहिँ मासतिर जान्छ रहेछ।
हामी हिँड्दै जाने नि त गाडी।
यहाँ हिँड्नुको लागि लट्ठी सट्ठी लिएर आएको छ होइन।
अब हिँड्दै त गइसक्यो, ज्याकेट राखिदिन्थ्यो।
है दाइ, यो त रेलले पसिना राम्रो
एउटा चाहिँ खोल्दा हुन्छ, एउटा चाहिँ
हजारकोले हजारकै मगाउनु
हामी चाहिँ अहिले जातेदेखि हिँड्दैछौँ। अब हाम्रो बाटो चाहिँ यही हो।
गाई 4000को होइन पो।
अनि दाइहरू हाम्रो हाइकिङको स्क्वाडहरू।
तर यस्तो टेक्नु सेक्नु हुने रहेछ होइन, राम्रो दाइ।
हामीलाई चाहिँ यहाँदेखि समला डाँडा पुग्नुलाई 2 घन्टा लाग्छ भनेको छ यहाँको मान्छेले। गुगल म्यापमा पनि रहेन रहेछ यहाँको चाहिँ लोकेसन। अनि भालुखोले चोक आइपुगेको छौँ हामी अहिले। कहाँ हो समला डाँडा माथि नै जस्तो लाग्यो। हामी जाँदाखेरि चाहिँ यो बाटो चाहिँ एकदम ट्रेल चाहिँ जङ्गलको बाटो नभएर यो बाटै बाटो रहेछ, गाडी पनि पुग्दो रहेछ माथिसम्म। अनि 9 बजेतिर हिँडेको होला तलदेखि।
अहिले झन्डै हामी आधीभन्दा थोरै चाहिँ आइपुगिसक्यौँ माथि। हिँड्दैछ अगाडि ग्रुपहरू।
साह्रो परेको जस्तो गर्नु है साथी,
लडी टेक्नु नि लट्ठी।
साह्रो परेको जस्तो।
क्यामेरामा नहेर, क्यामेरामा नहेर।
क्यामेरामा नहेर है।
समला डाँडा चाहिँ देखिँदै गरेको यहाँ रहेछ, यो डाँडा रहेछ समला डाँडा चाहिँ। अनि हामी चाहिँ आधी बाटो आइपुगिसक्यौँ।
यहाँसम्म आइपुग्न कति जति,
अनि हाम्रो टोलीहरू
यहाँसम्म आइपुग्न कति जति लाग्यो होला हामीलाई गेस गर्नु त? कति जति लाग्छ?
9 बजेतिर हिँडेको हामी।
कति बज्यो? जातेबाट?
हजुर।
जातेबाट लाग्यो होला हौ झन्डै 45 मिनट जति हामीलाई। त्यसो भने तपाईँले सही 2.5 घन्टा लाग्दो रहेछ अझै।
अझै
दाइले
त्यो डाँडा भन्नु भएन, त्यो डाँडा
यहाँसम्म गेस सही गर्नुभयो नि त 45 मिनट भन्नुभयो होइन?
हामी चाहिँ हिँडेको अहिले लगभग 1 घन्टाभन्दा बढी भइसक्यो। अनि हामी चाहिँ यो डाँडा कटेर पल्लो डाँडा पनि चढ्नु पर्ने छ। त्यही भएर हामीलाई अब 2 घन्टा लाग्छ भनेर चाहिँ यहाँको यो बाटोमा हिँड्नेहरूले। अनि हिँड्दैछौँ। हल्का अस्तिको भन्दा चाहिँ गलिएको छैन, तर पनि हल्का हल्का त गलिन्छ, पसिना आइरहेछ। तर अस्तिको पालि हामी फुडीदेखि माथि चुली पोखरी जाँदाखेरि चाहिँ लास्टै नै एडभेन्चरस भएको थियो त्यतिखेर चाहिँ। अहिले चाहिँ त्यस्तो साह्रो परेको छैन, त्यही पनि हिँड्नु चाहिँ गाह्रै हुन्छ, हल्का हल्का उकालो बाटै बाटो पुगेको रहेछ, अनि सजिलै छ अहिले। यहाँनिर हामी आउँदा आउँदै चाहिँ दुईवटा बाटो आउने रहेछ। हामी चाहिँ लेफ्ट साइडको बाटो जाँदैछौँ समला डाँडा जानुलाई, राइट साइड गयो भने चाहिँ कता पुग्छ थाहा छैन। यही बाटो यतापट्टि पनि रहेछ बाटो अर्को, सायद यो लेटाङबाट आउने बाटो जस्तो लाग्यो। आज चाहिँ गोप्रो नभएर यो क्यामेराबाट गरिरहेको छु भ्लग चाहिँ, त्यही भएर हल्लिरहेछ हल्का। हामी पुग्नुपर्ने चाहिँ यहाँ माथि एउटा टावर देखिरहेछ, यहीँबाट। अनि हिँड्दैछ अरू सबैजना, रमाइलो भइरहेछ। बाटो राम्रो भएर होला सबैजना आज त बिसाएको पनि छैन। अनि म चाहिँ हल्का हल्का गल्दैछु, तर पनि हिँड्नु चाहिँ सक्छु म।
यता माथिको चाहिँ हो क्या,
हामी पुग्नुपर्ने
चिल्ले भएको
यहाँनिर
यस्तो भएर यस्तो जोडेर यस्तो जानुपर्ने रहेछ। बहुत दूर छ बेबी।
बाटो चाहिँ यस्तै रहेछ। हामी चाहिँ मेन रोडलाई छोडेर छोटो छोटो बाटो हिँडेको सर्टकट। घर छिर्दै छिर्दै अब चाहिँ बल्ल देखिन थाल्यो समला डाँडाहरू मजाले। अनि हिँड्दैछ साथीहरू।
त्यो त 8 न 12 छ खै 35 वर्ष लाग्यो।
हरू चाहिँ भोगटेको हन्टिङमा गइरहेछ पर,
के खायो कि तिमीले?
जेमी टिप्दैछ गाइजहरू। हामी बाटोमा जाँदा जाँदै हामी चाहिँ ज्यामिरको बोट मुनि आइपुगेको छौँ।
खोइ छैन त।
आम्मा भूपे दाइ कसरी खाएको हो र?
नुन खोर्सानीसँग हो भने चाहिँ नि कसम यस्तो दामी हुने रहेछ यो।
बुबे पक्राइ।
कति सानो खालको हौ है, कति सानो भएको त्यो के
बोट होइन यो
साँधेर खाने होला नि।
अमिलो टिप्नुपर्छ यो दुई तिनवटा माथि लगेर टन्न खानुपर्छ साँधेर।
भूपे दाइ यता हेर्नु त।
हजुर। ए
टेस्ट गरौँ कि हामी टेस्टमा परीक्षण गर्दैछौँ। अनि त्यस पछाडि हामी यसलाई लगेर उही हेर त कस्तो पातलो बोक्रा, त अमिलो हो।
खै ले त, हो यो त साँधेर साँधेर
ओ दाइ लोकल कुखुरा पनि
साँधेर सही हुन्छ यो बोक्नु।
यस्तो मिठो छ साथी, आउनु त।
ल
हामी त मेन भर्सेस वाइल्ड हेर्ने मान्छे, जे खाएर पनि बाँचिन्छ नि।
झर्छ त त्यहीँ बस्छ।
आहा,
मिठो है मोटु।
अरूले मिस गर यो सबै यो
नुन खोर्सानी जिरा क्या,
को के अरे दाइ?
नुन खोर्सानी जिरा क्या साँधेर हल्का चिनी हालेर।
भूपे दाइ कति बोक्नु हौ? टन्नै बोकौँ न अझै। दिएको त हो नि होइन, चोरेको होइन।
अमिलो छ दाइ त्यो कि कस्तो छ?
अब
अमिलो, स्विट एन्ड सावर।
एउटा खाम। हामी कति 3 घन्टा भयो हिँडेको।
गो त पक पक गर्नु, पक पक उकिँदो रहेछ बोक्रा भाइ, ठुल्ठुलो छन्।
ए त्यो सबै टिपे हुन्छ त्यो।
पक्न टिप्न यहाँ माथि छ क्या ठुलो ठुलो।
छोडिदिनु।
केही छोडेन यार।
ए एक मुठा लिएर
दाइ
अनि भोकले यहाँ टिट भएर।
मैले चाउचाउ बोक्नु भनेको नि, चाउचाउ बोकौँ न भनेको।
ल
यहाँ होला त दोकान यता।
कहाँ छ त?
बाटो चाहिँ एकदम गाह्रो गाह्रो आउँदैछ। हजुर, पुग्नु पुग्नु आँटेको पनि छौँ हामी।
यो त बाख्राले खाने घाँस होइन यो हो नि।
बाटो चाहिँ यस्तै छ होइन हाम्रो। अलिक अहिले चाहिँ बाटो अलिक खतम खतम खालको आउनु थालिरहेछ। यहाँ चाहिँ अलिक राम्रै रहेछ। फेरि अब यस्तै हुन्छ होइन बाटो। अब हामी यहाँदेखि अब चाहिँ यहाँको मान्छेले भनेको अनुसार चाहिँ 15 मिनटमा पुगिन्छ भन्दै थियो, तर 15 मिनटभन्दा चाहिँ बढी लाग्छ होला हामीलाई। अलिक तेर्सै तेर्सो हिँड्नुपर्ने रहेछ यहाँ चाहिँ, त्यस्तो साह्रो उकालो छैन। ऊ यहाँ तल चाहिँ अलिक डाँडा काँडा खालको ढुङ्गाको बाटो, साह्रो पऱ्यो।
अब हामी कराएको सुनेनौ, बाटो झन्डै नै तलको बाटो भयो।
अब चाहिँ हामी पुग्यौँ भन्दा हुन्छ, यहीँनिर हो। अब चाहिँ
त्यो पारी अरे
कुन पारी? यो डाँडा पारी
यहाँनिर चाहिँ पापाको म्यारिज देखिने रहेछ। यो चढ्दाखेरि चाहिँ धेरै नै उकालो, तर हामी यो बाटो गयौँ भने छिटो पुगिन्छ, त्यही भएर हामी हिँड्दैछौँ। यहीँ माथि हिँडेर आएर थकित भएर लडिरहेछ यहाँनिर। जदाको राँगा
होइन।
यस्तो छ भिर चाहिँ। भिरबाट गुल्ट्यो भने के हुन्छ स्यान्डी दाइ?
पुगिन्छ तल तराई नै भुवा र चिसाङ खोलाको
यो पाहाडतिर हुन्छ नि ढुङ्गा जहिले पनि क्या, त्यो खोलाको ढुङ्गा जतिसुकै माथि लग्यो भने त तलै पुग्छ अरे क्या
झरेर।
झरेर। अब खेतहरू हुन्छ नि, खेतमा अब तपाईँको बारीमा जस्तै तपाईँले अब तपाईँको बारीबाट ढुङ्गा तल फाल्नुहुन्छ नि त, अनि बाले दाईको बारीमा पुग्छ, बाले दाईले पनि तलै फाल्छ, अनि त्यस्तो गर्दै गर्दै अर्काको अर्काको हुँदै तल खोलै पुग्छ अरे क्या।
लु लु लु
यो चाहिँ पत्रे खोला यही हो त जिरीखिम्तीको, यो जिरीखिम्तीको नाच खोला।
होला पर पनि रहेछ नि त अर्को खोला होइन। यहाँ चाहिँ स्कुल रहेछ। अनि समला डाँडा चाहिँ अब हामी पुग्यौँ। उहाँ माथिको डाँडा चाहिँ समला डाँडा हो यही। अनि हाम्रो ग्याङहरू चाहिँ अगाडि पुगिसकेको छ, हामी अलिकति छुट्टिएकोहरू हिँड्दैछौँ। हामी चाहिँ फाइनल्ली समला डाँडा आइपुग्यौँ। यो डाँडा चाहिँ समला डाँडा हो यो माथिको। अनि लगभग हामी चाहिँ हिँडेको 4 घन्टा जति भइसक्यो, बल्ल बल्ल आइपुग्यो। जस खुसी लाग्यो ठाउँ आइपुगेर। यहाँदेखि चाहिँ तल जाँते लेटाङहरू देखिँदो रहेछ, तर आज चाहिँ यो ढुसे लागेको भएर राम्ररी देख्नु पाएन, हल्का हल्का देखिन्छ। अनि यहाँनिर हाम्रो गाइजहरू चाहिँ पर यो घरमा बसेर पनि खान थालिसकेछ, बसेर खाजा। गाइजहरू यहाँ बसिरहेछ।
भाइ पनि खान्छ त होइन?
टेस्ट फरक पर्छ नि त।
एकदम
डोङमा खाने हो।
बोल पनि रहेछ। योगेश भाइ पनि त
खुसीले यहाँनिर म बोल्नै सकेको छुइनँ यो ठाउँ आइपुगेर।
फेरि पेट ठुलो भयो नि।
जति बोल्नु म बाटोमै बोलिसकेँ।
के अरे मोटु?
हाम्रो यहाँनिर सानी दाइहरूले भोकले साह्रो परेर बिहान चियाले साह्रो परेको मान्छे अहिले फेरि चियाले नै साह्रो पर्नु खोज्दैछ। सबैजना चिया खाँदै रहेछ।
आउँदा फेरि।
आजको हाम्रो मेन पोइन्ट चाहिँ यहाँदेखि माथि हो। अनि अरू चाहिँ पर खाना खाने ठाउँमै बस्यो। 4 घन्टा हिँडेर, 4.5 घन्टा जति लगभग हिँडेर उनीहरू चाहिँ गलेर चाहिँ नहिँड्ने भन्ने र चाहिँ म मात्रै एक्लै आइरहेको छु अहिले। अनि म चाहिँ माथि पुग्छु। अनि हल्का त्यो यहाँनिर अहिले ढुसे लागेर गर्दा होला भ्यूहरू राम्रो देखिएको रहेन रहेछ, नत्र भने यहाँदेखि जाँतेहरू चाहिँ मैले फेसबुकतिरहरू आएको देखेको थिएँ। मेन ठाउँमै आइपुगिसकेपछि चाहिँ चढ्नुपर्ने ठाउँमा चाहिँ नचढेर गाइजहरू चाहिँ कुचो बोक्ने गाडीमा फर्किने कुरा गर्दैछ। र म चाहिँ जसरी हामी चढ्ने भए एक्लै आइरहेको छु मेन डाँडा। म चाहिँ अहिले समला डाँडामा चट्टसँगले होइन यसरी बसिरहेको छु, अरू सबै तल छ। अनि यहाँदेखि चाहिँ यहाँ माथि पनि माथि पुग्नुपर्छ, यहाँ माथि टुप्पोमा म त्यहाँ पनि पुग्छु। अनि यहाँदेखि चाहिँ लेटाङहरू देखिँदो रहेछ, लेटाङ जाँतेहरू। तर अहिले चाहिँ यहाँनिर ढुसे लागेको कारणले गर्दाखेरि देखिएन राम्रो, ब्याड लक हो कि के हो यो। म चाहिँ डाँडा चढ्दैछु अहिले चाहिँ, हल्का फोटो खिचेँ आफै। अनि यहाँ छ टावर चाहिँ, बाटो हावा एकदम दामी चल्दो रहेछ यहाँनिर। तल गाउँहरू छ, यता हामी आएको बाटो। हामी चाहिँ आज झन्डै 3-4वटा डाँडा कटेर आयौँ होला, खासै थाहा त भएन, त्यही पनि हिँडेको हामी आजसम्मको सबैभन्दा लामो हाइकिङ होला आजै होला, जम्मा 4 घन्टा हिँडेको। अस्तिको पालि पनि चुली पोखरी जाँदाखेरि हिँड्नु त हिँडेको थियौँ, तर त्यतिखेर चाहिँ बाटो बिर्सेर हो, नत्र भने ट्रेल चाहिँ आजको यो ट्रेल मैले हेर्नु खोज्दाखेरि म्यापमा पनि देखाएन, अनि कति किलोमिटर छ भनेर त हेरिएन। त्यही भएर चाहिँ कम्तीमा पनि 4 घन्टा भनेपछि झन्डै 20 किलोमिटर जति, 20-21 किलोमिटर जति चाहिँ हिँड्यौँ होला हामी आज। रमाइलो भयो। अनि यहाँनिर आएर चाहिँ आइपुगेर चाहिँ अरू साथीहरू चाहिँ आउनु नमान्दा चाहिँ साह्रो नमजा भयो। अब यत्रो तलदेखि आएको यहाँसम्म माथि मेन पोइन्टसम्म नै चढ्नु नसकेपछि चाहिँ अलिकति लज्जित खालको महसुस भयो जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर म चाहिँ एक्लै भए पनि आइरहेको छु, एक्लै हिँड्दैछु। अनि के भन्छ, यहाँदेखिको भ्यू चाहिँ मैले लिनु पाइनँ, त्यही भएर अलिकति त्यसमा पनि हल्का दुःखमन चाहिँ भयो मलाई, भ्यू देख्नु पाइएन। तल जाँतेहरू दामी देखिँदो रहेछ यहाँबाट। यता चाहिँ प्रायः यताको मान्छेहरूले चाहिँ यता एकदम कुचो चाहिँ एकदम धेरै रोप्दो रहेछ। अनि कुचोको लागि पनि गाडी आउँदो रहेछ यहाँनिर। त्यही गाडीमा फर्किने कुरा गर्दै थियो, अनि कोही चाहिँ हिँडेर जाउँ भन्ने, म त हिँडेर जाने है हिँडेर जाने, गाडीमा जाने हामी जाने, जाँदा त ओह्रालो ओह्रालो पर्छ नि त, अनि हामी छिटो पुगिन्छ। चाहिँ म चाहिँ अब मेन पोइन्टमा आइपुगिसकेको छु। यस्तो दामी हावा चल्दो रहेछ यहाँ चाहिँ, एकदम दामी लाग्यो मलाई चाहिँ यहाँनिर यो ठाउँदेखि भ्यू देख्नु पाउँदा झन् अझ कति रमाइलो हुन्थ्यो होला मलाई भन्ने मैले सोच्दैछु। यो चाहिँ के को एनटिसीको टावर जस्तो लाग्यो यहाँनिर। डाँडा चाहिँ यतिमै सकिँदैन रहेछ, मैले त उयैसम्म मात्रै होला भनेको थिएँ, डाँडा चाहिँ अझै परसम्म पनि रहेछ। अनि यहाँनिर मान्छेहरू आएर खाँदो रहेछ, बनाएर निकै फोहोरहरू गरिराखेको रहेछ। यस्तो चाहिँ घुम्न आउनेले चाहिँ यसरी चाहिँ फोहोर नगरिदिँदा चाहिँ राम्रो हुन्थ्यो। अनि सफा अलिक त्यो सिसाको बोतलहरू, बियरको बोतलहरू फुटाइराखेको रहेछ, त्यो पनि नफुटाउनु पर्ने हो। यो मेन ठाउँ चाहिँ यहाँ रहेछ। यहाँनिर सायद नेपालको झन्डा थियो होला, यो पुरानो भएर च्यातिएछ। अनि यता चाहिँ पुरै सबै यो चाहिँ अम्लिसो बारीहरू, अम्लिसो खेती हुँदो रहेछ यहाँनिर। यहाँदेखि चाहिँ main point, main view point भनेको चाहिँ यहाँ रहेछ यसको। के अरे
पहाडे साग लगिँदैछ मजाले, सुँगुरको मासुसँग परी भौटेर गम गम खाइन्छ।
खाएकै जस्तो छ मान्छे पनि तपाईँ।
के देखाएको दाइ?
सागम्यान कुन पोकेमन जस्तो देखिन्छ त।
मजाले हाल्नु न हो यार, के गर्छ? माथि पनि बाँध्नु न यो पत्ताहरू च्याप्पै, पत्ताहरू च्याप्पै बाँध्नु त।
ऊ जोन्दामा झरेर त पत्ता यार, आधा केजी मासु। साग चाहिँ तलसम्म डाँडा।
हजुर
अस्ति मारे दाइ, अहिले म
के
हाइकिङमा चाहिँ अब
इङ्ग्लिस जिब्रो त इङ्ग्लिस इङ्ग्लिस खालकै भइसकिसक्यो हौ। टङ क्या अब, टङ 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 क्या, टोन त अब भइहाल्छ नि अनि टङ भएपछि।
ताली बजा, ताली ताली। सो आजको हाम्रो समला डाँडासम्मको लगभग 20-22 किलोमिटरको हाइकिङ चाहिँ आज यहीँनिर इन्ड हुन्छ। अनि अब साथीहरू तल खाना खाँदैछ, अनि म चाहिँ एक्लै आइपुगेँ यहाँनिर। अनि अब हामी खानासाना खाएर फर्किन्छौँ। So thank you for watching my video till end. अनि if you like my video then don't forget to like, share, Comment and subscribe to my channel. Thank you. See you next week.